So hey guys, welcome back to my channel. After long time म फेरि पनि आइसकेँ। र आज चाहिँ हामीहरू गइरहेको छौँ हाम्रो वार्ड नम्बर 6 को एकदम ठुलो बजार राजापुर बजारमा। र त्यसै गरी हाम्रो माझमा हुनुहुन्छ आयुष छेत्री। अनि हामीहरू चाहिँ अब बाइकमा गइरहेको छौँ। यहाँ चाहिँ अब बाइकको चाहिँ एउटा मिरर छैन, किनकि अब गाउँघरमा त्यस्तो खासै केही फरक पर्दैन। ट्राफिकहरू सबै आफ्नै हुन्। हामीले भाइरल ट्राफिक सरसँग नि यसो फोटोसोटो खिचाइसकेको छौँ। त्यही भएर अब हामीहरू चाहिँ यहाँबाट सिधा जोगीपुर चोकबाट हाम्रो यात्रा हुन्छ राजापुर बजारसम्म। र हाम्रो राजापुर बजारमा चाहिँ किन गइरहेको छौँ भनेपछि हामीले चाहिँ त्यहाँ फोन हेर्न गइरहेको छौँ। खासमा 13 प्रो म्याक्स त होइन, 13 मात्र हो। र त्यही फोन हेर्नलाई अब हामी गइरहौँ। अनि हाम्रो फोन नि दिएको छ 15 प्रो, त्यो बनाउन त्यसको के भइरहेछ त, त्यसले काम गरिरहेछ कि गरिरहेन भनेर यसो बुझ्न हेर्न गइरहेको छौँ गाइजहरू। मैले चाहिँ कपाल सपाल नि काटेर चिटिक्क परिसकेको थिएँ हिजो। त्यसै गरी अब हामीहरू चाहिँ अब टपरा बजारमा आइपुगिसक्यौँ। र त्यो तिलगङ्गा नाम चाहिँ जान्दैछ त यार हस्पिटलको त। र त्यसै गरी हामी चाहिँ अब टपरा बजार एन्ट्री हुन लागिसकेको छौँ। अनि अरू त के भनौँ, एकदम मौसम चाहिँ एकदम अहिले ठिक्क छ, धेरै गर्मी पनि छैन, धेरै जाडो पनि छैन, एकदम बिहानको मौसम खानासाना खाएर हिँड्दा चाहिँ ठिक्क ठिक्क हुन्छ। र त्यसै गरी अब हामीहरू चाहिँ टपरा बजारमा प्रवेश गरिसक्यौँ। यो 12 को इक्जाम होइन र आज? अनि खै सकिसक्यो कि चलिरह?
8 बजेदेखि सुरु हो, 11 बजी सकिन्छ।
कति सकिसक्यो?
11 बजी सकिन्छ।
ए र त्यसै गरी हामीहरू चाहिँ अब टपरा बजारमा प्रवेश भइसक्यौँ। र यहाँ चाहिँ अब एउटा स्कुल छ जहाँ चाहिँ 12 को इक्जाम सञ्चालन भइरहेको छ र त्यहाँ पुलिसहरू नि पुरा बसिरहेको छन्।
ए ल्याएन रे।
हाम्रो चाहिँ यही स्कुल हो, यही स्कुल हो। यसमा चाहिँ 12 को इक्जाम भइरहेछ। धुम धुम धडाम धुम धडाम धाङ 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 स्टाइलमा। त्यसै गरी यहाँ चाहिँ एकदम गर्मीको माहौल छ र यतातिर चाहिँ बाटो निर्माण भइरहेको छ। यो चाहिँ कहिले कहिले नि हुँदैन, राम्रो मात्र निर्माण। तर यो रोड चाहिँ पिच बनाएको छ, जे होस् खुसी लाग्छ हामीहरूलाई एकदम। हामीहरू चाहिँ मजाले हिँड्न पाउँछौँ यो बाटो। र त्यसै गरी यहाँ चाहिँ अब हामीहरू हिँडिरहेको छौँ मस्त आरामले चिटिक्क भएर। र हामीहरू चाहिँ के बोल्ने यार, हावाले आवाजै सुनिरहेन होला यार। एउटा बाइक किन्नु पर्छ, कमेन्टमा कुन बाइक किन्नु सजेसन गरिदिनु होला भनिदिनु।
हात कतिखेर घर बन्न लागिसक्यो? हात घर कतिखेर बन्न लागिसक्यो?
अरे यहाँ चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ पुरै खेतै खेत छ। र त्यसै गरी उता चाहिँ एउटा घर बन्न लागिसकेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ उता घर बन्न लागिसकेको छ एकदम। यतातिर चाहिँ केही नै थिएन, पुरै एकदम खाली खाली थियो पुरै, यतातिर केही थिएन। आज चाहिँ अचानक घर बन्न लागिसकेको छ यहाँ चाहिँ पुरा बजारमा। अनि त्यसै गरी अरू के हुने, यहाँ चाहिँ एउटा ट्रायल सेन्टरको यहाँ चाहिँ गाडी साडी सिकाउने भयो बर्दिया राजापुर नगरपालिकाको। अनि त्यसै गरी यहाँ चाहिँ एउटा बुढी खोला छ जहाँ तपाईँहरू आएर स्विमिङ गर्न सक्नुहुन्छ। यहाँ नै घर बनाउला। यहाँ चाहिँ अब बुढी खोला छ यहाँनिर। र यो रोड चाहिँ एकदम पश्चिमको एकदम कैलाली जाने पुग्ने रोड हो। यो रोडमा चाहिँ त्यस्तो ऊ छैन, त्यो बुढी खोला हो र होइन है।
होइन।
ए हामी चाहिँ थोरै कन्फ्युज भयौँ, यो चाहिँ बुढी खोला रहेनछ। त्यही पनि यो खोला यस्तो खोला नाला चाहिँ एकदम हरियाली छ हाम्रो गाउँतिर। जो आँपहरू नि फलिरहेको छ त्यो सिजन अनुसार। चाहिँ पुलिसको ट्याक्टर छ, त्यही भएर यो वातावरण भिडियो खिच्दै अनि यहाँनिर चाहिँ अब टिप्पर बिग्रिसक्यो, टिप्पर बिग्रेको रहेछ। यहाँ चाहिँ अब जाम हुँदैन काठमाडौँ जसरी। र यहाँ चाहिँ अब अनलोड लोड माल लोड भइरहेको छ। यहाँ चाहिँ एकदम घमासान भइरहेको छ। यहाँ त टिप्पर पुरै बिग्रिसक्यो, दाइहरू पुरा जोर जोर कामले यत्रो ठुल्ठुलो टिप्पर हिँड्छ। यहाँ चाहिँ कार सार पुरै खतरा छ। हाम्रो पछाडि चाहिँ कार छ। अनि ट्राफिक बस्ने ठाउँ चाहिँ हल्का अगाडि छ, त्यहाँ चाहिँ अब ट्राफिक बसे नि नबसे नि हामीलाई चाहिँ त्यस्तो खासै फरक पर्दैन। यहाँ चाहिँ फेमस डक्टरको ऊ आउनु लाग्यो होइन,
वाला।
फतेपुरको डक्टरको बाटो चाहिँ भोगपुरबाट हल्का अगाडि छिरिसेटा अगाडिबाट हो।
होइन बे, अगाडि।
हाम्रो गाउँमा किन यो हुनु नि पर्छ र सबैले रोप्नु नि पर्छ आँपको रुखहरू, किनकि भनेको आँप भनेको हामीलाई फल दिने हो। त्यही भएर हामीले चाहिँ गरिराख्नुपर्छ। त्यसै गरी हामीहरू चाहिँ अहिले बुढी खोला पुलमा आइपुगिसक्यौँ र यहाँ चाहिँ पुरै खोला हेर्न सक्नुहुन्छ, पुरै सुकिसकेको छ एकदम। मेरो खुट्टा नै डुबाउने पानी छ। त्यसै गरी शान्तिपुर हामी प्रवेश भयौँ। हामीलाई अझ राजापुर हाम्रो घरबाट चाहिँ 10 किलोमिटर हो र 10 किलोमिटरमा चाहिँ हामीहरूले चाहिँ ओइ मुन्ती राम्रो छ। यसले चाहिँ केटी हेर्न लगाइसकेको छ फर्की फर्की, तर त्यसरी चाहिँ हेर्न हुँदैन किनकि हामी भनेको राम्रो मान्छे हो। हामीहरू चाहिँ अब राजापुर बजारभित्र एन्ट्री भइसकेको छौँ। एकदम यहाँ चाहिँ बजारमा आउन मात्र 2 किलोमिटर र फोन आइसकेको छ। हेलो, हामी
बजार पुग्यौँ, बजार।
यहाँ चाहिँ अब चौकी छ गाइजहरू, यहाँ चाहिँ भन्सार रहेछ, भन्सार छ यहाँ चाहिँ भन्सार।
भन्सारनिर सुन्नु न, मेरो हल्का सानो काम छ, म त्यो 5 मिनटको काम सकेर हजुरलाई कल गर्छु अनि भेटौँला।
यहाँ चाहिँ पुलिस ऊ छ। र त्यसै गरी हामीहरू चाहिँ राजापुर बजारभित्र आइसक्यो।
5-10 मिनट 10।
यसमा चाहिँ कसलाई फोन गर्दैछ यसले।
ल ल ल, टिकापुरको हो क्या?
टिकापुर पुग्ने हो हामी,
नाइ, सत्ती छ यहाँ, सत्तीको पुलमा
सत्यको पुलमा गएर डिल हान्ने हो।
नाइ यहीँ हान्ने हो।
ए ठिक छ। फेरि हामीहरू चाहिँ अब राजापुर बजारभित्र हाम्रो एन्ट्री भइसक्यो। हामी डाउनहरूको
यस्तो छ कि घुम्न
तर आजभोलि यहाँ पिच बनाएर त खतरा बनायो यार। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ पिच रोड बनाएर टिलिक्क बाटो टल्काइसकेको यस्तो छ हाम्रो अहिले राजापुर बजार। यहाँ चाहिँ हामीले पर्दुम्न भाइलाई नै भेट्नुपर्छ यार, कता पो छ त्यो, त्यसको नम्बर छैन मसित। ओ यस्तो छ राजापुर बजार। अहिले हामीहरू चाहिँ दोकानमा पुगिसक्यौँ।
ल चल
चल भिडियो बनाउने हो कि युट्युबमा केही छैन हाल्नलाई।
दाइ, हेर्नु भयो के प्रब्लम रहेछ?
कति हो त्यही 6 बनाउन आयो त यहाँ, मलाई त 15 भन्थेस् त।
ला त त्यसले मलाई 15 देला मुखी आफ्नो
यो तपाईँको चल्दा चल्दा बन्द भयो कि कसरी बन्द भयो?
यस्तो भएको गरे, स्विच अफ हुने खुल्ने फेरि हुने खुल्ने भइरहेको थियो गरे। अनि स्विच अफ भएदेखि एक दुई दिनपछि स्विच अफ भयो गरे, त्यसपछि खुल्दै खुलेन भन्दै थियो।
त्यो मोबाइल काम छैन तर अब
अर्को पसलमा देखाएको ब्याट्री र तिम्रो कनेक्टर बिग्रेछ फेर्नुपर्छ भन्दै थियो।
Charging port. र त्यसै गरी हाम्रो चाहिँ अब यसले 15 भनेर चाहिँ 6 को उ गर्दैछ, यसले चाहिँ झ्याउ लाग्छ।
यसको अर्को ब्याट्री हालेर ट्राई गर्नु पर्ला एकचोटि होइन, किनकि तपाईँको ब्याट्री नै लो क्वालिटी जस्तो देखाइरहेछ।
हजुर।
एकचोटि यो ब्याट्री फेर्नु पर्ला। ब्याट्री आउन दिनु, मसँग छैन अहिले ब्याट्री। म एकचोटि दिउँसोसम्म तपाईँलाई खबर गर्छु नि, नम्बर छँदैछ होइन।
ए ल ल हुन्छ।
ब्याट्री एकचोटि फेरेर हेर्छु। अनि तपाईँको चार्जिङ पोर्ट चाहिँ तपाईँको ब्याट्री फेरेर थाहा हुन्छ कि मोबाइल स्विच अफ खुल्छ, अनि त्यसपछि थाहा हुन्छ है।
13 खै त 13 राख्नुभयो तपाईँले?
13 त छैन यार अहिले हामीसँग।
अरे थियो रे त यस्तो भन्थ्यो त अस्ति।
यो होइन अर्कोमा हजुर।
ए चलो ठिक छ, फेरि अब हामी 13 हेर्न जान्छौँ। ओ या बा, हाम्रो चाहिँ हिरो होन्डा CBR 600 सिसीको बाइक, 1000 सिसीको bike, super bike,
हजार भन्न one tap one kick हो के?
one tap हान्नु, वान ट्याप। सुपर बाइक स्टार्ट भइसक्यो अब चाहिँ 1 0 0। त्यसै गरी हामीहरू चाहिँ अब यहाँ चाहिँ अब कहाँ कहाँ जाने अब सतीको पुलमा मिटिङ। अब हामी चाहिँ अर्को हाम्रो चाहिँ आइफोन 11 डिल, अब हामी डिलर, अब हामीहरू चाहिँ डिलर हुन गइरहेको छौँ। र त्यसै गरी हामीहरू चाहिँ अब डिलिङ, फोनको डिलिङ हुन्छ। हामीहरू चाहिँ अब यहाँ एकदम रुकिसक्यौँ र आज चाहिँ खतरा पानी पर्ला जस्तो गरिरहेको छ गाइजहरू। कालो नै कालो बादल आइसक्यो उतातिरबाट, हेर्न सक्नुहुन्छ पुरै कालो, उभियो पुरै कालै कालो देखिरहेको छ यहाँ त। र त्यसै गरी अब हामीहरू चाहिँ यहाँ फोन डिलिङ गर्न बसिरहेको छौँ। कतिखेर उताबाट टिकापुर जाने बाटो छ, फेरि यसरी गएर उता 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 गएर जाने बाटो हो, कैलाली सैलाली जाने बाटो उतातिर हो।
कता उता
र हामीहरू चाहिँ एकदम यहाँनिर कुरिरहेको छौँ। यस्तो घाममा कुरा छ यसले मलाई।
कालो बनाउने भयो आफू जस्तै।
राम्रो देखा न तैँलाई यहाँ।
ल के भन्न चाहन्छस् त मेरो भ्लगमा?
Do like, share, subscribe.
अरू अरू अरू
अरू के के भन्छन्? I don't know.
यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, त्यति नै वान वाच टाइम बढाउनुपर्छ, वाच टाइम। त्यही भएर आज जे पाइ त्यही हाल्दैछु म चाहिँ। अब यस्तो कट्टु कट्टु र चप्पलमा हिँडेको छु घरबाट, किनकि हामीलाई फरक पर्दैन, कसैको फरक पर्दैन। उता चाहिँ भाइले बाख्रा चराएर आएको रहेछन्। अनि यो बाटो चाहिँ फेरि हल्का उतातिर जाने बाटो हो। अनि यहाँनिर चाहिँ एउटा स्कुल छ, अमर शहीद स्कुल त हो नि यो। कुन उतातिर पनि छ त एउटा अमर शहीद त, उतातिर पनि छ त एउटा। त्यो कति 10सम्म हो कि 12सम्म हो त्यो होला? त्यो 12सम्म होला, यो चाहिँ उतिसम्म होला होइन?
यो ब्याचलर हो।
यहाँ चाहिँ ब्याचलरको पढाइ हुँदो रहेछ साथीहरू, तपाईँहरू हेर्न सक्नुहुन्छ। र एउटा स्कुल नि उतातिर पनि छ एउटा अमर शहीद स्कुल। यहाँ चाहिँ धेरै अमर शहीद स्कुलहरू छ। र आज चाहिँ खत्रै पानी पर्ला जस्तो छ त बे आज त। र के भन्न चाहन्छु भने चाहिँ सब्सक्राइब गरिदिनु होला मेरो च्यानल। त्यो दाइ नआउँदासम्म यो भिडियोलाई चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला। र यति भन्छु। ल हाम्रो दाईहरू चाहिँ आइसक्नु भएको छ उता। अनि हामीहरू चाहिँ अब गइरहेछौँ एक ठाउँ मस्त ठाउँ बसेर डिल हान्न, किनकि हामी भनेको यसले चाहिँ सुताइरहेछ, एकदम साँप बनाइरहेछ खाली रोडमा नि। भयङ्कर पानी पर्छ यार, आज बहुत खतरनाक पानी पर्नेवाला छ साथीहरू, तपाईँहरू हेर्न सक्नुहुन्छ। राजापुर बजारमा ड्रोन ल्याएन कि मैले उडाउनु हुन्थ्यो अहिले फेरि। कहाँ गएको दाइ? राजापुरको आरसी, राजापुरको बेनी नि खै के अघिको। त्यसै गरी हामीहरू चाहिँ अब धेरै खाल्टा खुल्टी बाटो हिँड्दा हिँड्दै गइरहेको छौँ हामीहरू चाहिँ पुरै दाजुभाइ। तर ठिक छ फेरि।
मिल गया मेरे को भन्दा।
अनि घन्टे घन्टे अब यस्तो छ बजारहरू। यहाँ चाहिँ स्कुलहरू, स्कुलमा हिँडिरहेको छौँ, गइरहेको छौँ। यो होटल हो कि कुन होटल हो? ए एकचोटि हामी टिकापुर गएको बेला थाहा पाउँछ है, फोटो खिचाएको थियौँ नि त। हो त्यतिखेर एउटा कुन होटलमा बसेको थियौँ नि हामीहरू यता। म्याक्सी थियौँ, म थिएँ, धेरैहरू थियौँ। उसको बाइक चाहिँ पुरै अफरोडिङ हान्दैछ यो बाटोमा, यसको भाइले पुरै अफरोडिङ हान्दैछ। दाइहरू चाहिँ खै के होटलमा गएर यसो भयो खाजा खान।
कतिमा बेच्नुहुन्छ?
यो मैले 30 मा बेच्यो।
ए त्यसो भए
यो देऊ न यार।
लैजा।
रिक्वेस्टमा के अरे रिक्वेस्ट पठाउने, अनि चाहिँ केटी आएपछि केटीलाई जाने, हामीले तान्ने क्या।
ए नेट छैन यार। भाइ, यहाँको पासवर्ड के थियो?
मलाई डाटा चलाएको।
थाहा छ।
क्या ठोक्ने बिचरासँग माइकै छैन, ठोक्यो भने आउँछ आउँछ।
हाम्रो चाहिँ चिया आइसक्यो।
खै
Change product red.
मैले यसमा राम्रो थियो, मैले यसमा केही चेन्ज गराइनँ नि दाइ, जुन जस्तो थियो त्यस्तै छ बस।
तातो चिया।
Back change.
खतरा पानी पर्छ जस्तो छ यार आज त बाहिर।
बाँकी सबै राम्रो छ।
हाम्रो चाहिँ फोन यसले दिइसक्यो 80,000मा।
चिकन नचाट।
80,000मा यसले फोन बेचिसक्यो। अब हामीहरू चाहिँ अब घरतिर ताप। ल दाइ ल, हामी चाहिँ अब घरतिर लाग्न लाग्यो, फेरि लाग्यो।
डोरै बग्दैन त यार, के भयो त? मोटो पुग्दैन त।
के हो न तेरो फोन राम्रो न बाइक राम्रो, यस्तो भएन है।
ड्रमरको बाइक कस्तो होला बे?
ठिक छ, फेरि कम्पनीको बाइक धुवा छ जस। ल त्यसै गरी हामीले चाहिँ अब फोन दिइसक्यौँ। मेरो चाहिँ खातामा पैसा आइसक्यो। फोन उसको भयो नि खातामा मेरो चल्छ फेरि सक्दैन नि फेरि। बिस्तारै हिँड्कै 10,000 पाछस् मरिजाउँला रे, फेरि सबै औषधि गर्न लैजाला फेरि 10,000।
र त्यसै गरी हाम्रो चाहिँ अब हाफ पेमेन्ट भइसक्यो, दाइले चाहिँ हाफ पेमेन्ट गरिदिइसक्नुभयो, फोन नि लिइसक्नुभयो। ए 75% भइसक्यो पे। अनि दाइले चाहिँ अब बिल बक्स ल्याइदिइसकेपछि चाहिँ हल्का फुल पे गर्नुहुन्छ अरे। अनि त्यही भएर चाहिँ अब हामीहरू बिल बक्स लिनु गइरहेको घरतिर। र त्यसै गरी हामी चाहिँ फेरि 4 बजे आउँछौँ होला, म त हुँदैन होला।
4 बजे हो?
4 बजे भने होइन त्यो दाइले?
अहिले जाने हो।
भर्खरै? ल त्यसै भर्खरै हामीले लिएर आइहाल्छौँ। त्यसै गरी अब चाहिँ हामी चाहिँ बजारमा अब एकछिन अहिले पछि खाजा खान्छौँ होला, अहिले चाहिँ अहिले खन्न, किनकि फुल पेमेन्ट आएको छैन नि त यसको। अनि त्यही भएर यहाँ चाहिँ पानी पर्ला जस्तो मौसम कालो न कालो बादल भइरहेको छ। र त्यसै गरी यहाँ चाहिँ इलाका प्रशासन कार्यालय, यो चाहिँ नगरपालिका यही हो। यहाँ चाहिँ नागरिकता सागरिकता सब बन्छ यहाँ। अनि त्यसै गरी अब हामीहरू चाहिँ जान्छौँ घर। म चाहिँ एकछिन केही नै गर्दिनँ, बसिरहेको छु बाइकमा। यहाँ चाहिँ अटो छ। अनि ल त साथीहरू, एकछिनको लागि हाम्रो चाहिँ अब
पनि के राखेको
यहाँ चाहिँ अब इक्जाम चाहिँ सकिसकेको छ। यहाँनिर चाहिँ बस्नु न त च्यारी चौधरी लड। यहाँ चाहिँ अब पुरा आएको छन् विद्यार्थीहरू। के च्यारी चौधरी लड जाने हो?
च्यारी चौधरीलाई लिएर जाऊँ न।
जाऊँ न त सोयाबिन चिल्ली खान छ त आइहाल्छ त। यहाँ चाहिँ इक्जाम दिएर भर्खर निस्किरहेको छन् 12को विद्यार्थीहरू।
जाने र यस्तो घुम्न।
नम्बर होला त।
मोबाइल कहाँ छ त?
बक्स लिन आएको थियौँ यसको घर, किनकि बिल बक्स बिना चाहिँ ऊ हुँदैन भन्थ्यो।
मम्मी!
वा यहाँ यिनीहरू एकदम लडीबुडी गर्दैछन्, मेरो चाहिँ यिनीहरू पछि आएको आएछन्। यहाँ चाहिँ चल्ला। अनि यहाँ चाहिँ यसको दाइको चाहिँ घर बनाउनु छ यहाँ 5 तलेको। यहाँ चाहिँ एल्भिस भाइ जस्तो घर बनाउनु भएको छ यहाँ। यसको होम टुर हानाउँछु अब। यो चाहिँ लिभिङ एरिया भयो यहाँ चाहिँ। अनि यो चाहिँ यसको रुम यो भयो, अर्को रुम यहाँ। अनि यता चाहिँ टोइलेट हुन्छ होला। अनि यहाँ चाहिँ पुरा छतमा यहाँ अर्को तला थप्ने ला। यता हुनुहुन्थ्यो कि अघि छतमै त हुनुहुन्थ्यो। यहाँ चाहिँ यसको गेमिङ रुम हुन्छ अरे। अनि यहाँ चाहिँ एकदम त्यो चाहिँ उता मङ्गलपुर स्कुल, अनि यो चाहिँ, अनि त्यो चाहिँ मङ्गलपुर चोक भयो, यो चाहिँ मङ्गलपुर स्कुल। अनि यो चाहिँ यत्रो ठुलो देखिरहेको सब ग्राउन्ड हो। अनि यतातिर चाहिँ पानी परेर पुरै ऊ भइसक्यो। अनि यहाँ चाहिँ ब्ल्याङ्केटहरू त्यो सब भिज्यो होला। यो चाहिँ गेमिङ रुम यसको। अनि यहाँबाट फेरि माथि नि एक तल अझै बन्दैछ। अनि पिलर सिलर उठिसकेको छ। र हामी चाहिँ तलतिर जान्छौँ अब। यहाँ चाहिँ कुकुरहरू यहाँ छ। Come on, guys! अनि यहाँ चाहिँ पुरानो एउटा घर थियो, अनि त्यो चाहिँ भत्काएर चाहिँ कुकर राख्नु भएको रहेछ। बाइक घुमा। हामीले चाहिँ बेचेको यही आइफोन 11 256 जिबी हो। अनि यसको चाहिँ बिल बक्स भएर चाहिँ अघि 4000 चाहिँ कम दिएको थियो दाइले। अनि त्यसपछि यो चाहिँ लगेपछि चाहिँ पुरा पैसा दिन्छन् होला। कसैलाई आइफोन चाहिएको छ भने चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ कमेन्ट बक्समा। अनि यहाँ चाहिँ भर्खर म्याडम भेट्नु भयो, अनि त्यो म्याडमलाई चाहिँ ऊ गयो छोड्न। मलाई चाहिँ यस्तै यहाँ बाटोमा उभ्याइदिइरहेको छ। म चाहिँ कुकुरसँग हुन्छ मेरो पार्टनरसिप। कमन म्यान, यतातिर गएछ, एकछिनमा आउँछु होला 10-15 मिनटमा। त्यतिखेरसम्म चाहिँ म चाहिँ यहाँ बस्छु, कुर्छु त्यसलाई। कुले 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 कुले।
हेलो गाइस, हामी त अब फिर्दै फिर्दै पानीमा भिज्दै भिज्दै गइरहेको छौँ हामी राजापुर बजार फिर्से।
पैसा लिन गइरहेछौँ, पैसा लिन।
पैसा लिन 40,000 रुपियाँ।
हामी चाहिँ अहिले सतीको पुलमा आइपुग्यौँ। यहाँ चाहिँ अब यहाँबाट चाहिँ यस्तो दामी खोला छ नि, यो चाहिँ गहिरो नि गहिरो छ, यहाँ बाह्रै मासै गहिरो हुन्छ, कहिल्यै पानी सुक्दैन यो खोलाको चाहिँ। अनि योबाट चाहिँ बिजापुर जाने बाटो हो। यो खोला चाहिँ पुल चाहिँ एकदम फेमस, सतीको पुल भन्छ यो पुललाई चाहिँ, एकदम फेमस पुल हो। अब हामीहरू चाहिँ शिव मन्दिर गइरहेको छौँ यो आइफोनको डब्बा लिन। अनि पैसा नि लिनु छ त शिव मन्दिर गएर। हो, त्यही भएर अब शिव मन्दिर गएर चाहिँ एकैचोटि क्यामेरा अन गर्छु है साथीहरू। आइफोन हो, आइफोन।
सबै आइफोन। यहाँ के लेखेको छ यहाँ?
आइफोन। कतिको?
ए बे, डाटा केबल खै त? ए।
कतिको?
2 लाख।
ए, 2 लाखको। एउटा किडनी तानेर लैजान्छु अनि यो दिन्छु फोन। हुन्छ कि नै? यो कुन फोन हो?
आइफोन।
बस।
भाइ, तिमीले एउटा किडनी। तिम्रो घर कुन यही हो? तिमीहरूको स्कुल छैन?
छ।
अनि किन नगएको स्कुल?
छुट्टी छ, सरकारी स्कुलमा पढ्छौँ।
बुवा, सरकारीमा पढ्ने।
कतिमा पढ्छौ?
2मा थिएँ, म 3मा गएँ। म नर्सरीमा थिएँ, 1मा गएँ।
ओए।
स्कुलको नाम के हो तिम्रो?
श्री कर्णाली माध्यमिक विद्यालय।
कता छ?
तिम्रो स्कुलको नाम के हो?
यता छ।
स्कुलको नाम के हो?
श्री कर्णाली।
बोर्डिङ स्कुल त खुलेछ क्या र?
मै भिडियो बनाउला हन्।
अब हालिदिन्छु युट्युबमा अहिले।
बोर्डिङमा पढ्छौ कि सरकारीमा?
हिरो देखिया छ नि? हिरो देखिया छ नि?
खै कस्तो छ?
सलमान खान। के बन्ने विचार छ भन त?
इन्जिनियर बन्छु।
के को इन्जिनियर? तिमी के बन्ने पढेर बाबु?
का बन्बे तै?
डक्टर बुवा।
मेरो औषधि गरिदिन्छौ किन?
तिमी के बन्ने?
पुलिस।
बुवा, यिन दुइटालाई समात्नु है। अर्को ए, बहिनी हो।
तिमी के बन्ने बहिनी?
आर्मी।
आर्मी हो?
बुवा, यहाँ डक्टर, आर्मी, इन्जिनियर साहब, इन्जिनियर साहब, डक्टर साहब।
हात मिला।
हात मिलाइ डक्टर साहब।
मेरो औषधि गरिदिने कि नै डाक्टर बन्यो भने?
पुलिस साहब नपक्रिहिन, हामीलाई नपक्रे है। यिन दुइटालाई समात्नु, यो डक्टरलाई समात्नु। सुई, डक्टरको सुई हानिदिने हो यहाँनिर। के छ डक्टर साहब, ठिक छ? ल सब्सक्राइब गरिदिनु भन यहाँ भिडियोमा। सब्सक्राइब गरिदिनु भन।
सब्सक्राइब गरिदिनु।
अरे लाइक कमेन्ट गरिदिनु भन।
लाइक कमेन्ट गरिदिनु।
टिकापुरबाट धेरै धेरै माया छ भन।
टिकापुरबाट धेरै धेरै माया छ।
खै त नि भनेको?
टिकापुरबाट धेरै धेरै माया छ।
मजा आइगयो।
आइफोन।
ल, हाम्रो चाहिँ कामसाम सब भइसक्यो, फोन सोन डिलिङ नि सब भइसक्यो। बिस्तारै हिँड के, फोनको डिलिङ सिलिङ नि भइसक्यो, आवाज आउन्न के, बिस्तारै हिँड मुले पागल। फोनको डिलिङ नि सब भइसक्यो। अनि यहाँनिर 6S को उ गर्न आएको थियौँ, अनि त्यसको नि के भयो भन्दा चाहिँ त्यसको चाहिँ अझ ब्याट्री सेट्री आउँदैछ अरे, त्यही भएर चाहिँ त्यसको हल्का भोलिसम्म टाइम लाग्छ होला। अरू चाहिँ हाम्रो सब काम भइसक्यो गाइज। अब चाहिँ हामी जान लाग्यौँ। अब हामीहरू चाहिँ जान लाग्यौँ घरतिर। र त्यसै गरी मेरो भ्लग चाहिँ इन्ड हुन्छ। र त्यसै गरी माया देखाइदिनु होला सधैँको लागि। र यो भिडियोमा चाहिँ 10 लाइक, 20 लाइक भयो नि गरिदिनु होला। र त्यसै गरी साथीहरू लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला र सधैँभरिको लागि माया देखाइदिनु होला साथीहरू। यति भन्दै मैले मेरो भ्लग यहीँ एन्ड गर्न चाहन्छु। मसँग माइक छैन अनि त्यही भएर आवाज आउँदैन होला। Don't compromise, just compromise गरेर अब चाहिँ बाई बाई।